बौद्धिक विकास र सौन्दर्य, पहिचान र संस्कृति, Singapore Enterprises Miss Limbu Season 5. Brand sponsor Singapore Enterprises, main sponsor Srishti Group, sponsor Busy Mall, Premier International School, co-sponsor Terhathum Dhaka Boutique, supported by United Fitness Dance Studio, official makeup Lashes Makeup Studio, education partner Norvic Business College, education.com, organized by Yakthung Youth Association.
र अब भने हाम्रो टप 10 राउन्डको बेला भइसकेको छ र त्यो
त्योभन्दा अगाडि एकपटक स्पोन्सरको बारेमा जानकारी दिउँ होला हामी, होइन?
पक्कै पनि
र हामी अघि पनि भनेको थियौँ हामीले कि मिस लिम्बू सिजन 5 यहाँसम्म आउनको लागि धेरै सङ्घ संस्था, धेरै व्यक्तिहरूको सहयोग अनि उहाँहरूको हात रहेको छ। र एकपटक हामी स्पोन्सरहरूको बारेमा जानकारी दिन चाहन्छौँ, यो हाम्रो धर्म पनि हो। Singapore Enterprises Miss Limbu 2017 season 5 brand sponsor Singapore Enterprises,
यसै गरी मेन स्पोन्सर रहेको छ सृष्टि ग्रुप,
स्पोन्सरमा बिजी मल, त्यसै गरी CTV mobile,
को स्पोन्सर रहेको छ हाम्रो Premier International IB World School.
Terhathum Dhaka boutique,
यसै गरी हाम्रो supported by Chesung wine, Fresh Cup Coffee,
Flowers Zone, education partner Narbik Business College,
education.com,
media partners Blast Times Daily,
Mero online TV,
News Abhiyan,
online Raftaar.com।
ScreenNepal.com।
यसै गरी हाम्रो अफिसियल मेकअप रहेको छ ल्यासेस ब्युटी पार्लर।
र सिङ्गापुर इन्टरप्राइजेसको बारेमा त हामीले धेरै जानकारी दियौँ। त्यसै गरी सृष्टि ग्रुपले जसले हाम्रो आजको विजेतालाई फर्निचर पनि प्रदान गर्दैछ। त्यसै गरी सिङ्गापुर इन्टरप्राइजेस यस वर्ष मिस लिम्बू सिजन 5 सँग जोडिन आइपुगेको छ। कसो मेरिना?
र अब पक्कै पनि हामी एउटा त्यस्तो विशेष यो कार्यक्रमको विशेष मोडमा आइसकेका छौँ। अब चाहिँ 14 जना लिम्बुनीबाट हामी 10 जनालाई मात्रै टप 10 राउन्डमा लानेछौँ। त्यसैले आफ्नो आफ्नो मुटु एकदमै दह्रो बनाएर बस्नुहोला। सिङ्गापुर एयरलाइन्सको एयर होस्टेसहरूले लगाउने पोसाकमा सजिएर आउँदै हुनुहुन्छ हाम्रो याक्थुङबा चेलीहरू र यो चाहिँ हाम्रो ब्रान्ड सिङ्गापुरको एयरलाइन्सको ड्रेसमा उहाँहरू सजिएर आउँदै हुनुहुन्छ। त्यसैले अब भने उहाँहरूलाई स्वागत गरौँ हामी यहाँ स्टेजमा सबैजनाले जोरदार तालीको साथ।
अवश्य पनि एकपटक फेरि हामी सम्पूर्ण 14 जना कन्टेस्टेन्टहरूलाई टप 10 राउन्डको लागि स्टेजमा इन्भाइट गर्दैछौँ। एकपटक जोरदार तालीले हाम्रा ब्युटिफुल याक्थुङका चेलीहरूलाई स्वागत गरौँ।
सिङ्गापुर एयरलाइन्सको एयर होस्टेसहरूले लगाउने पोसाकमा सजिएर हाम्रो Miss Limbu Singapore Enterprises Miss Limbu season 5औं संस्करणको हाम्रो याक्थुङबा चेलीहरू यहाँ अगाडि आएर उभिरहनु भएको छ र यो तपाईँहरूले देखिरहनु भएको यो ड्रेस चाहिँ, यो पहिरन चाहिँ सिङ्गापुर इन्टरप्राइजेसमा मात्रै उपलब्ध रहेको पनि यहाँहरूलाई जानकारी गराउँ। र अब भने हामी टप 10 राउन्डमा प्रवेश गर्दैछौँ र मैले हाम्रो याक्थुङबा चेलीहरूको मुटुको धड्कन यहाँबाट महसुस गरिरहेको छु। त्यसैले
टप 10 राउन्ड अर्थात् 14 जना सम्पूर्ण प्रतियोगीबाट हामी 10 जना उत्कृष्ट छान्दैछौँ। हामीभन्दा पनि प्री जजमेन्ट, त्यसै गरी हाम्रा जजेसहरूको मार्क्सको आधारमा हामी ढिला नगरौँ, होइन मेरिना? र सर्वप्रथम टप 10 फाइनलिस्टको रूपमा आउन सफल हुनुहुन्छ पहिलो प्रतियोगी कन्टेस्टेन्ट नम्बर 7 सन्ध्या तुम्बाहाम्फे।
कन्टेस्टेन्ट नम्बर 7 सन्ध्या तुम्बाहाम्फे हाम्रो टप 10मा पर्न सफल पहिलो प्रतिस्पर्धी हुनुहुन्छ भने यसै गरी अर्को दोस्रो प्रतिस्पर्धी हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर, अलिकति आवाज आएन तपाईँहरूको तर्फबाट, प्रतियोगी अङ्क 11 अभिषा फुदुङ,
धेरै धेरै बधाई छ अभिषा फुदुङज्यूलाई। त्यसै गरी टप 10 फाइनलिस्ट कन्टेस्टेन्ट अन्तर्गत थर्ड कन्टेस्टेन्ट हुनुहुन्छ तेस्रो कन्टेस्टेन्ट नम्बर 1 सनम।
सनम पहाङ्गो। यसै गरी हामीसँग टप 10मा पर्न सफल अर्को कन्टेस्टेन्ट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 8 मधु लिम्बू।
हामी छौँ मिस लिम्बू सिजन 5 अन्तर्गत र हामी टप 10 राउन्डमा छौँ यति बेला। टप 10 राउन्ड अन्तर्गत हामीसँग चौथो प्रतियोगी हुनुहुन्छ।
पाँचौँ, अब चारजना आइसक्नु भएको छ, हामीसँग पाँचौँ हुनुहुन्छ।
पाँचौँ प्रतियोगी, प्रतियोगी नम्बर 3 रक्षा ओख्राबु।
यसै गरी हामीसँग अर्को प्रतिस्पर्धी हुनुहुन्छ टप 10मा पर्न सफल, उहाँ हुनुहुन्छ सुस्मिता लिम्बू, कन्टेस्टेन्ट नम्बर 5।
अब हामीसँग चारजना प्रतियोगी बाँकी हुनुहुन्छ र सातौँ प्रतियोगीको रूपमा सातौँ प्रतियोगी को हुनुहुन्छ? प्रतियोगी नम्बर 13 Numa Kurumbang. Contestant number 13 Numa Kurumbang.
यसै गरी टप 10मा पर्न सफल अर्को कन्टेस्टेन्ट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर, अलि आवाज सुनेन, अलि मजाले सपोर्ट गर्नुहोस्, यति बेला हो सपोर्ट गर्ने। हामीसँग अर्को कन्टेस्टेन्ट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 6 शबनम साम्बा
फाइनली हामीसँग दुईजना
मात्र बाँकी हुनुहुन्छ अब
र नवौँ प्रतियोगीको रूपमा हुनुहुन्छ हामीसँग प्रतियोगी नम्बर 2 सरिता पङधाक लिम्बू।
सरिता। अब भने हामीसँग लास्ट एकजना कन्टेस्टेन्ट मात्र बाँकी हुनुहुन्छ। तपाईँहरू यहाँनिर हामीसँग 5जना कन्टेस्टेन्ट हुनुहुन्छ, को पर्न सफल हुनुभयो होला त? अझै अझै साह्रो। हामीसँग टप 10मा पर्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ contestant number 10 Pushpa Imsong. Thank you so much girl अर्को राउन्डको लागि र अन्य सबटाइटलहरू पनि हामीसँग रहेको छ तपाईँहरू।
र उहाँहरू हुनुहुन्छ टप 10 राउन्ड अन्तर्गत छानिन सफल प्रतियोगीहरू। र अबको राउन्डमा के हुन्छ भनेर जानकारी दिनुपर्दा आजका हाम्रा जजेसहरूले उहाँहरूलाई इन्डिभिजुअली क्वेसन गर्नुहुनेछ, प्रश्न राख्नुहुनेछ र त्यसको उत्तर हाम्रो प्रतियोगीहरूले दिनुहुनेछ। र आजका हाम्रा जजेसहरूको नाम हामीसँग यहाँ रहेको छ, ऱ्यान्डमली उहाँहरूले छान्नुहुनेछ।
र अहिले भने हामीसँग हुनुहुन्छ
कन्टेस्टेन्ट नम्बर 7 सन्ध्या तुम्बाहाम्फेले कसको नाम चुज गर्नुहुन्छ हामी हेर्दैछौँ।
गुड लक सन्ध्या, र उहाँले छान्नु भएको छ हाम्रो मिस नेपाल, पूर्व miss Nepal Usha Khadki.
Hello, Sandhya.
Hello ma'am.
You're looking beautiful.
Thank you ma'am.
And congratulations.
Thank you so much, ma'am.
तपाईँ एकदमै खुसी, ह्याप्पी, एकदमै एक्साइटेड देखिरहनु भएको छ। Don't be nervous है।
Okay, ma'am.
म तपाईँलाई दुईवटा ल्याङ्ग्वेजमै सोध्छु, नेपाली एन्ड इङ्ग्लिस। ओके, नेपाललाई विकसित र समृद्ध बनाउनको लागि कस्तो कदम चाल्नुपर्छ तपाईँको विचारमा? What step should be taken for the development and the prosperity of Nepal? बुझ्नुभयो? म रिपिट गरिदिउँ? पर्दैन। Thank you so much.
Thank you for the question, ma'am. सर्वप्रथम त नेपाल चार जात 36 वर्णको एक साझा फुलबारी हो र हाम्रो देश नेपालमा चलिरहेको लैङ्गिक विभिन्नतालाई अन्त्य गर्नुपर्छ। त्यसपछि नेपालमा रहेको हर एक व्यक्तिलाई समान अधिकार र शिक्षा दिनुपर्दछ। अनि हाम्रो नेपालमा आधाभन्दा धेरै जनसङ्ख्या महिलाको हुन गइरहेको कारणले गर्दाखेरि यदि ती सबै महिलाहरूलाई शिक्षा दियो भने सायद हाम्रो देश पनि एक विकसित राष्ट्रको रूपमा चिनिनेछ। धन्यवाद।
धन्यवाद कन्टेस्टेन्ट नम्बर 7 सन्ध्या तुम्बाहाम्फे। र आउँदै हुनुहुन्छ अभिषा फुदोङ, प्रतियोगी नम्बर 11। र उहाँले हाम्रा आजका 5जना जजेसहरूमध्ये कसको नाम चुज गर्दै हुनुहुन्छ?
उहाँले छान्नुभएको छ पवित्रा सुब्बा।
Hi, Abhisha.
Hello, ma'am.
Organizer letter for your kind information. I'm not Pavitra Subba, I'm Pavitra Limbu. Okay. Here is your question. सफलता र खुसीमध्ये तपाईँ के छान्नुहुन्छ र किन? What would you choose between success and happiness and why?
Thank you for your question, ma'am. Good afternoon, all the judges. I am contestant number 11. Happiness is a priceless emotion. If I have to choose between being happy or successful, I would choose happiness, because if we are happy, we will be doing the same thing with a lot more dedication, hard work, determination, and of course, love. That will eventually lead us to success. And I believe that we Nepalese people have the power to smile and remain happy even at our hardest times. So happiness is the essence of life and also the pillar of success. Thank you.
Thank you, Abhisha. र आजको हाम्रो जजेस मध्येबाट एकजना हुनुहुन्थ्यो पवित्र लिम्बू ज्यूले सोध्नुभएको प्रश्नको उत्तर दिइसक्नु भएको छ। र टप 10 फाइनलिस्ट कन्टेस्टेन्ट अन्तर्गत थर्ड कन्टेस्टेन्ट सनम पाहाङ लिम्बू।
र फेरि पनि पवित्रा सुब्बा नै पर्नुभएको छ। पवित्रा सुब्बाज्यू।
All right. Hello.
Hello, ma'am.
You look very beautiful and stunning.
Thank you so much.
छाउपडी परम्परालाई तपाईँ कसरी लिनुहुन्छ? जुन छाउपडी छ नि, जुन चाहिँ, how do you consider Chhaupadi system?
क्वेसनको लागि धन्यवाद म्याम। सर्वप्रथम त म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु कि छौपडी प्रथा भनेको हाम्रो लिम्बू समुदाय एउटा यस्तो जाति हो जहाँ छोरी मान्छेलाई युमाको रूपमा पुजिन्छ। तर अझै पनि हाम्रो देशको सुदूरपश्चिम अञ्चलमा छौपडी प्रथा कायमै छ। छौपडी प्रथा कायमै छ। शिक्षा, स्वास्थ्यमूलक जानकारीको कमी, कुसंस्कार र गरिबीको कारण अझै पनि हाम्रो देशको सुदूरपश्चिम अञ्चलमा छौपडी प्रथा कायमै छ।
पनि हाम्रो देशमा कतिपय ठाउँहरूमा छौपडी प्रथा कायमै छ। छौपडी प्रथाले हाम्रो धेरै महिला चेलीहरूलाई
That was a good try. Thank you.
Thank you, Sarang Pahang Limbu. Sorry, Madhu.
हाम्रो सोनम पयाङ्गोले म एकचोटि भन्छु भन्दै हुनुहुन्छ कि उहाँलाई दिउँ ma'am? Thank you.
Thank you. सर्वप्रथम त म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु कि हाम्रो लिम्बू समुदाय एउटा यस्तो जाति हो जहाँ छोरी मान्छेलाई युमाको रूपमा पुजिन्छ। तर अझै पनि हाम्रो देशको सुदूरपश्चिम अञ्चलमा छौपडी प्रथा कायमै छ। छौपडी प्रथाको कारणले हाम्रो देशलाई
It's okay. It's okay. You're doing fine. Go ahead, please.
Thank you.
Thank you. Yarik yarik nogen आशीर्वाद।
Contestant number 3, Raksha Okrabu.
र उहाँले छान्नु भएको छ हाम्रो कोरियोग्राफर साथै मोडल हुनुहुन्छ उहाँ जयन सुब्बा मानन्धरज्यू।
ओके. Sewaro Yakthungba चेलीमासे।
Sewaro ma'am.
Ain केनी केरेक नुमा नुमा केधाबी आङ सेवारो।
Yarik yarik nogen.
मैले बोल्ने कोसिस गरेको है। First of all, congratulations, selected for top 10. You all are looking beautiful.
Thank you, ma'am.
Okay, are you ready for questions?
Yes, ma'am.
My questions goes like this. Who is your ideal person in your life? Should I repeat in Nepali?
No, ma'am.
Okay, good luck.
प्रश्नको लागि धेरै धन्यवाद म्याम। आमा तिमी जन्म दिने मलाई, आमा तिमी कर्म दिने मलाई, यी कविताका सुन्दर पङ्क्तिहरूले भने झैँ मेरी आमाले मलाई जन्म दिनुभएको छ, यो जीवन दिनुभएको छ र यो जीवनलाई सार्थक बनाउन सही मार्गदर्शन दिनुभएको छ। उहाँले मलाई निस्वार्थ रूपमा प्रेम गर्न सिकाउनु भएको छ। मेरो कमी कमजोरीहरूलाई औँल्याउँदै मलाई आत्मविश्वासी, आत्मनिर्भर र सबल बनाउन सिकाउनु भएको छ। यति मात्र होइन, उहाँले मलाई मेरो हरेक पाइलामा साथ, सहयोग र प्रेरणा दिनुभएको छ। त्यसकारण मेरो जीवनको आदर्श व्यक्ति मेरी आमा हुनुहुन्छ। यरिक यरिक नोगेन सेवारो।
Thank you, Raksha Okrabu. अब क्रममा हामीसँग हुनुहुन्छ मधु लिम्बू, प्रतियोगी नम्बर 8।
र फेरि पनि हाम्रो पूर्व मिस नेपाल उषा खड्कीज्यू नै हुनुहुन्छ।
Hello, Madhu.
Hello, ma'am.
And Sewaro. Sewaro, everyone.
Sewaro, ma'am.
Namaste. Okay. तपाईँको प्रश्न रहेको छ, यदि तपाईँ आज मिस लिम्बू हुनुभयो भने तपाईँको 13 जना प्रतिस्पर्धी साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? If you became Miss Limbu today, what is your message to your remaining 13 contestants? Correct?
Thank you for the question, ma'am.
Okay.
यदि म आज यहाँ मिस लिम्बू 2017 हुन सफल भयो भने आफूले पहिरेको ताजप्रतिको कर्तव्यलाई इमान्दारीका साथ निभाउनेछु र सकारात्मक सोचका साथ म लगायत मेरो अन्य 13 कन्टेस्टेन्टहरूलाई आफ्नो भाषा, संस्कृति र लिपिलाई जोगाइराख्नलाई प्रोत्साहन गर्नेछु। धन्यवाद।
हामीसँग हुनुहुन्छ प्रतियोगी नम्बर 6, शबनम साम्बा।
र उहाँले छान्नुभएको छ प्रेम याक्तेन ज्यू हुनुहुन्छ।
Shabnam.
Hello sir.
Saba. Sari numni ikdet. You are looking so beautiful.
धन्यवाद सर।
Kusingin itbi allo. Inga question selapne लैङ्गिक असमानता कसरी अन्त्य गर्न सकिन्छ? Or how can gender discrimination be eradicated? Or yam bichanu mensma kodong bakla arik pongde.
धन्यवाद प्रश्नको लागि सर। आजको 21औं शताब्दी जहाँ मानिसहरू महिला र पुरुष समान हुन् भनेर कुरा गरिरहेका छन्, तर अझै पनि हाम्रो समाजमा लैङ्गिक असमानता कायमै छ। त्यसैले यस्तो विसङ्गतिलाई अन्त्य गर्नलाई सर्वप्रथम हामीले पितृसत्तात्मक समाजलाई परिवर्तन गर्दै शिक्षित समाज बनाउनु पर्दछ। साथै बनाइएका कानुनको अक्षरश पालना गर्दै महिलालाई सक्षम बनाउनु पर्दछ, महिलालाई शिक्षित बनाउनु पर्दछ र समाजको नेतृत्व गर्दै देशको नेतृत्व गर्न सक्ने बनाउनु पर्दछ। धन्यवाद। नोगेन।
Thank you Shabnam. अब क्रममा प्रतियोगी नम्बर 5 Susmita Limbu.
उहाँले छान्नुभएको छ कृष्ण भट्टराई। कृष्ण भट्टराई चाहिँ हुनुहुन्छ।
Hello Susmita, Sebaro, all the best to.
Hi sir. Sewaro sir. Thank you sir.
एकदम सजिलो क्वेसन परेको छ सुस्मिताको भागमा है, ध्यान दिएर सुन्नु होला।
हजुर, हस्।
तपाईँ लिम्बुनी हुनुमा किन गर्व गर्नुहुन्छ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सर। म लिम्बुनी हुनुमा यसकारण गर्व, म लिम्बुनी हुनुमा गर्व गर्दछु किनभने म आफैमा एउटा स्वतन्त्र नारीको रूपमा आफूलाई चिनिन्छु र मलाई एउटा शुभ काम गर्नुभन्दा अगाडि मेरो समाजमा लिम्बू अर्थात् लिम्बू समुदायमा मलाई एउटा युमाको रूपमा चिनिन्छ र म अरू समुदायको चेली वा महिलाभन्दा आफूलाई फरक मान्दछु। त्यसकारण म लिम्बुनी चेली हुनुमा गर्व मान्छु। Thank you sir.
Thank you contestant number 5 Susmita Palungwa Subba. अब क्रममा हुनुहुन्छ प्रतियोगी नम्बर 10 Pushpa Imsong. Pushpa Imsong Limbu.
र उहाँले छान्नुभएको छ जयन सुब्बा मानन्धर।
Okay, Pushpaji,
हजुर ma'am.
feeling nervous?
Little bit.
Okay, don't feel nervous, eh? But you are looking confident, beautiful. प्रश्न सोधौँ त?
हुन्छ म्याम।
ल, ओके, म दुवैबाट भनिदिन्छु है, नेपालीमा पनि इङ्ग्लिसमा पनि। लिम्बू समुदायको पहिचान स्थापित गर्ने महान व्यक्तित्वहरू को को हुनुहुन्छ? कुनै एक व्यक्तित्वको योगदानको बारेमा चर्चा गर्नुहोस्। म भन्नुपर्छ अङ्ग्रेजीमा पनि?
Thank हुन्छ भयो।
ल, okay, Good luck.
Thank you ma'am. Limbu समुदायको पहिचान स्थापित गर्न योगदान पुर्याउनुहुने व्यक्तित्वहरू श्रीजङ्गा, इमान सिंह चेम्जोङ, आत्मानन्द लिङ्देन, फाल्गुनन्द लिङ्देन र हाम्रो अगाडि साक्षात हुनुहुन्छ बैरागी काइलाज्यू र हाम्रो यासेली सर पनि हुनुहुन्छ। यस्ता थुप्रै व्यक्तित्वहरूको योगदान रहेको छ। तर विशेष गरी म भन्नुपर्दा राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देनले लिम्बू समुदायमा रहेको कुसंस्कार कुसंस्कृतिहरूबाट त्यति बेलाको विषम परिस्थितिमा पनि लिम्बूहरूलाई सचेत गराई लिम्बू भाषा, संस्कार, संस्कृति, कला जोगाउन उहाँले गर्नुभएको योगदानबाट म धेरै प्रभावित छु। नोगेन सेवारो।
Thank you contestant number 10 Pushpa Imsong Limbu. र अबको क्रममा
फेरि पनि कृष्ण भट्टराईज्यू हुनुहुन्छ।
Hello Numa, सेवारो and all the best.
Yes, sir. Sewaro sir.
Question यो पनि खासै गाह्रो छैन है, ध्यान दिएर सुन्नुहोला। यदि तपाईँ आज मिस लिम्बू हुनुभयो भने तपाईँको यो हाम्रो समाजप्रति तपाईँको योगदान के हुनेछ?
सर्वप्रथम त क्वेसनको लागि धन्यवाद सर। यदि आज मैले मिस लिम्बूको ताज पहिरिन सफल भएँ भने म आफूले पहिरेको ताजलाई सम्मान गर्नेछु र हाम्रो लिम्बू समाजको जनता जति पनि जनता हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको एउटा दूतको स्वरूप आफूलाई मान्नेछु र आफ्नो संस्कृति भाषा र भाषा संस्कृतिको जगेर्ना गर्दै अगाडि बढ्न चाहन्छु। धन्यवाद।
कन्टेस्टेन्ट नम्बर 7 नुमा कुरुङबाङ लिम्बू हुनुहुन्थ्यो। र अबको क्रममा अन्तिम प्रतियोगी नम्बर 2 सरिता पङधाक लिम्बू।
र उहाँले छान्नुभएको छ प्रेम याक्तेन।
सेवारो। प्रेम याक्तेन होइन, येक्तेन, दुईचोटि बिगारिदिनु हो।
सेवारो सर।
So I am correcting you please. Sarita Pandak बहिनी सेवारो।
सेवारो सर।
याक्थुङ बाङ कुसिङ नेतिबी।
चेचे।
Thank you very much है, खुसी लाग्यो। सजिलो क्वेसन छ है, महिला सशक्तिकरणलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
सर्वप्रथम प्रश्नका लागि धन्यवाद सर। महिला सशक्तिकरण सबैभन्दा पहिले त आफ्नै घरबाट सुरुवात गर्नुपर्दछ। महिलालाई पनि त्यति नै समान अधिकार र शिक्षा दिनुपर्दछ जति पुरुषलाई दिइएको हुन्छ। जब सशक्त महिला बन्छ तब त सशक्त समाज बन्दछ। उदाहरणका रूपमा हामी हाम्रै देशको राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रेरणाका रूपमा लिन सक्दछौँ। त्यसैले समान शिक्षा भयो भने महिलाले पनि राजनीतिक सामाजिक विकास क्षेत्रमा नेतृत्व गर्न सफल हुनेछ। धन्यवाद।
Good luck for the next round. Thank you so much, girls.
Thank you so much and all the best for next round. र जानकारी गराउँ, टप 10 राउन्ड अन्तर्गतको हाम्रो यो जजेसहरूको प्रश्न अनि हाम्रो कन्टेस्टेन्टले दिनुहुने उत्तर यो राउन्ड सकिसकेको छ र यसैको आधारमा टप 5 राउन्डमा फेरि हामी 5जना प्रतियोगीलाई देख्नेछौँ।